हजुर, आज 8 तारिक अगस्त महिना 2026 शनिबारको दिन कालिम्पोङको मोटर स्ट्यान्डको यो चालक महासङ्घको अफिसमा हामी दार्जिलिङको कतिवटा संस्थाहरू, एनजेपी, सिलगढी अनि होल कालिम्पोङ डिस्ट्रिक्टकोहरू मिलेर एउटा हामीले जोइन्ट ड्राइभर्स अर्गनाइजेसन भनेर एउटा हामीले बनायौँ। अनि यसमा चाहिँ किन बनाउनु दरकार पर्यो भन्दाखेरि चाहिँ भर्खरै मात्र हाम्रो बङ्गालको चिफ मिनिस्टरले भन्नुभयो कि 15 सालभन्दा पुरानो गाडीहरू चाहिँ अब रुट आउट गर्ने भनेर। अनि हामीले अन्त त्यही विषयमा चाहिँ अन्त हेर्दाखेरि अब पहाडमा त अब 15 सालमा त गाडी त कति पनि कुदेको हुँदैन। अब एक दिनमा मरेर 150 या 200 किलोमिटर कुदेको हुन्छ। वेराज प्लेन्समा भनेदेखिलाई अब एक दिनमा 400 किलोमिटर कुदेको हुन्छ। अनि उहाँहरूले अब मधेसको गाडी र यहाँको गाडीलाई त अब कम्पेयर गरेर त हुँदैन। अनि हाम्रो चाहिँ एउटै डिमान्ड छ, हाम्रो पहाडमा चाहिँ अरू केही पनि अब यो इम्प्लोइमेन्टको अरू केही उ छैन। त्यसले गर्दाखेरि सबैजना नै गाडीको व्यवसाय गरेर चलिरहेको छ। कमान बस्तीदेखिको लिएर सहर सबै जग्गामा अनइम्प्लोइड युथ एकदमै बेसी भएकोले गर्दाखेरि अनि हाम्रो चाहिँ यो फिटनेस हेरेर गाडी चाहिँ रुट आउट गर्ने नगर्ने चाहिँ त्यो नै अब फलो गरिदिनुहोस्, नट यो एज हेरेर चाहिँ होइन भनेर हाम्रो चाहिँ त्यही पाराले नै हामीले चाहिँ अब सरकारलाई एउटा अब यहाँनिर अब चिठी पठाउँदैछौँ है। अनि अर्को चाहिँ छ, हाम्रो चाहिँ अब 2012देखिको एउटा गाडीको भाडा बढेको छैन। जति बेला चाहिँ गाडीको इन्सुरेन्स चाहिँ 8,000, 10,000देखिको 20,000सम्म थियो, त्यो चाहिँ अहिले बढेर 25,000देखिको 55,000सम्म भइसकेको छ। अनि त्यति बेला फिटनेस फिस 650 थियो, अहिले 8,000, 10,000 भइसकेको छ। त्यसरी नै अब हरेक कुरामा नै अब धेरै बढ्यो, तर गाडीको अहिलेसम्म कुनै यो फेयर रिभिजन चाहिँ भएको छैन। त्यो विषयमा पनि हामीले यहाँनिर लेखेको छौँ। अनि अर्को चाहिँ छ यो भिएलटिडी बारेमा, यो भेहिकल लोकेसन ट्राफिक ट्र्याकिङ डिभाइसको बारेमा छ। कारण हाम्रो पहाडमा धेरै जग्गामा टावर भेट्दैन अब सिमले, त्यो हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ त्यो चाहिँ अब इम्प्लिमेन्ट नगरिदिनु भन्ने हाम्रो एउटा त्यो छ। अनि अर्को चाहिँ छ स्पिड लिमिट डिभाइसको छ एउटा। अनि त्यो स्पिड लिमिट डिभाइस भन्ने जुन चाहिँ गाडीमा अब फिट गरिदिँदैछ, त्यो छैन भनेदेखिलाई फिटनेस हुँदैन। तर त्यसले चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ गाडीले उकालोमा तान्दैन, जस्तो पेसोकको उकालोमा भनौँ, त्यसरी नै धेरै जग्गा छ पहाडी इलाका, कमान बस्तीबाट आउनेमा त झन् कतिवटा त फोर will लाग्ने जग्गा हुन्छ, त्यो सब जग्गामा गाडीले नतान्दा चाहिँ धेरै एक्सिडेन्ट हुने चान्सेस छ। र त्यसले गर्दा हो त्यसमा पनि अब हामी पहाडकोलाई चाहिँ एटलिस्ट नर्थ बेङ्गलको गाडीहरूलाई चाहिँ छुट दिनुपर्छ भन्ने छ। अनि हामीले एउटा गरेको छौँ, अब यतानिर अन्नपूर्ण भन्छ, त्यहाँबाट अन्त यो ओल्ड एज पेन्सन भन्छ, के के भन्छ गभर्मेन्टको स्किमहरू, तर हाम्रो चालकहरूलाई चाहिँ 60 वर्षभन्दा ठुलोलाई चाहिँ अहिलेसम्म गभर्मेन्टले कुनै स्किम अब निकालेको छैन। अनि त्यसले गर्दाखेरि 60 वर्षभन्दा बेसीकोलाई चाहिँ कमसेकम एउटा कुनै एउटा घरमा अलिकति मद्दत हुने खालको एउटा कुनै एमाउन्ट चाहिँ एउटा पेन्सनको हिसाबमा चाहिँ त्यो पनि दिया जाओस् भन्ने त्यो पनि अन्त हामीले एउटा राख्दैछौँ।
तपाईँले अघि भन्नुहुँदै थियो नि, भेहिकलको सबै बढ्यो तर गाडी भाडा बढ्ने कुरा, त्यो चाहिँ कहाँदेखि के हो बढाउने, गाडी भाडा बढाउने चाहिँ कहाँदेखि?
होइन, त्यो चाहिँ यो ट्रान्सपोर्ट डिपार्टमेन्टले नै, Government of West Bengal transport डिपार्टमेन्टले नै एउटा फिक्सेसन गर्छ। तर गभर्मेन्टको चाहिँ एउटा के हुन्छ भनेदेखिलाई चाहिँ पब्लिक रियाक्सन उनीहरूले चाहिँ चेक गरिरहन्छ। भोटको समय आइहाल्छ, भोटको समय आइहाल्छ भन्दै उनीहरूले चाहिँ भाडा बढाउनै चाहँदैन। त्यसले गर्दा त्यसमा चाहिँ हाम्रो हिल्समा चाहिँ एकदमै बेसी डेप्रिसिएसन छ। अब हिल्समा एउटा गाडीको ब्रेक लाइनिङ, अब ब्रेक प्याडहरू 10,000 चल्छ भनेदेखिलाई मधेसमा 40,000 चल्छ। एउटा टायर हिल्समा 10,000 चल्छ भने मधेसमा 40,000 चल्छ। त्यसले गर्दा जहिले पनि पहिलादेखिको नै पर किलोमिटरको हिसाबमा चाहिँ पहाडको गाडीहरूको चाहिँ हाई रेट हुन्छ सिलगढीमा भन्दाखेरि चाहिँ, र भाडा अलिकति हाम्रो हिल्समा चाहिँ बेसी हुन्छ। तर त्यो चाहिँ 2012देखिको यता अहिलेसम्म कुनै रिभिजन भएको छैन। अनि जति बेला चाहिँ डिजलको प्राइस चाहिँ 60-65 रुपियाँ थियो, अनि इन्सुरेन्स चाहिँ 10,000देखि 25,000 थियो, त्यो चाहिँ बढेर अहिले तपाईँले देख्नुहुन्छ होला कुनै एउटा पुरानो स्पेसियो, कुनै एउटा मारुति भ्यानहरू देख्नुहुन्छ, त्यो मारुति भ्यान पनि ट्याक्सी छ भनेदेखिलाई 15,000 छ उनीहरूको इन्सुरेन्स, जुन चाहिँ अब पहिला सुरु 3,000 थियो। हो, त्यसै सबै कुरामा बढेर गयो, तर भाडा चाहिँ अहिलेसम्म बढाइदिएको चाहिँ छैन। हामीलाई एकदम मान्छेले दिनै नसक्ने भन्ने होइन, तर यो कारणले नै कति बेला अब देखिन्छ कि मतलब अब सिजन टाइममा अब दसैँको बेलातिर कतिवटा गाडीहरूले अलिकति धेरै बेसी भाडा लियो भन्ने है। तर यो सबै कुरो चाहिँ गभर्मेन्टलाई नै म चाहिँ अब एउटा जिम्मेवारी ठहराउँछु कि मतलब उहाँहरूले एउटा भाडा चाहिँ राम्रोसँगले रिभिजन नभएकोले गर्दाखेरि कतिजना चाहिँ अब बाध्यता भएर पनि अब अलिकति डिमान्ड धेरै हुँदा अलिकति एक दुई पैसा बेसी लिएको हुन्छ। यहाँनिर जनताले भन्छ, तिमीहरूले त यति लिन्छस्, उति लिन्छस्, ठिक पर्यो भनेर कमेन्ट गरिरहेको हुन्छ, रिसाइरहेको हुन्छ। तर वास्तविकता चाहिँ जनताले पनि यहाँ चाहिँ बुझिदिनुपर्छ, के कारणले गर्दा कोही बेला गाडीहरूले अलिकति बेसी भाडा लिँदैछ, किन चाहिँ यस्तो पर्यो दरकार उनीहरूलाई भनेर। त्यो चाहिँ अब जनताहरूलाई पनि म एउटा निवेदन गर्छु कि मतलब कोही बेला एक्सेस भाडा आउँदाखेरि साह्रै तपाईँहरू पनि नरिसाइदिनुहोस्। हामीलाई चाहिँ 2012देखिको अब 14 वर्ष भयो गाडीको भाडाको रिभिजन नभएको, त्यो पनि तपाईँहरूले चाहिँ बुझिदिनुहोस् भन्ने त्यही निवेदन गर्छु म।
तपाईँहरूमा जब जब अहिले जति पनि कुराहरू
होइन, तर होइन, उहाँको एसोसिएसनले पनि एउटा गर्दैछ, जस्तै अल बेङ्गल ट्रक एसोसिएसनले गर्दैछ, अल बेङ्गल मिनी बस ओनर्स एसोसिएसनले पनि गर्दैछ यसमा। अनि यदि ट्रककोहरू पनि हामीसँग जोइन हुनुहुन्छ भनेर हामी ट्रकहरूलाई नै welcome गर्छौँ, कारण ट्रकहरू पनि त्यस्तै छ। अब अहिले नयाँ ट्रक किनेर अब 50,000 त मन्थली इन्स्टलमेन्ट तिर्नुपर्छ, त्यो कहाँ सक्छ अहिलेको मार्केटमा? कोही बेला NH 10 बन्द हुन्छ, कुनै कति दिन लाभाको बाटो भएर कुद्दा गाडी ब्रेकडाउन बेसी हुन्छ, मालको भाडा बेसी लिनु सक्दैन, एसएसएल कमोडिटिजमा आउँदैछ सबै। त्यसले गर्दाखेरि ट्रकहरूलाई पनि त्यति नै मार्का परिरहेको छ। हजुर हजुर।
भयो कि अनि यो यसो कुरा छ नि, तपाईँहरूको हरेक
प्राइभेट गाडीहरूले अब त्यो जबरजस्ती अब कुदाइरहेको छ अब इलिगल्ली है। त्यसमा त अब हेर्नुहोस्, हामी एउटा युनियन एसोसिएसन भएर केही बिचमा टिप्पणी गर्नु चाहिँ मिल्दैन, किनभनेदेखिलाई त्यो हेर्ने चाहिँ काम चाहिँ उसको हो, यो हजुर मोटर भेहिकल डिपार्टमेन्ट र ट्राफिक डिपार्टमेन्टको हो। कारण उनीहरू पनि हाम्रो ट्याक्सी एसोसिएसन जस्तै नै अब सबैजना हो, त्यसकै व्यवसायमा नै उनीहरू बसिरहनु परेको छ होइन। तर यति नै हो कि त्यो गाडीहरूको लागि नै हामी चाहिँ अब बोली नै राखेको हुन्छौँ।
अहिले जति तपाईँहरूले माग राखिरहनु भएको छ यहाँनिर होइन, त्यो मागहरूमा यदि उचित पहल भएन भने त्यहाँदेखि फर्दरको लागि पनि तपाईँहरूले के सोच्नु भएको छ, के छ तपाईँहरूको, अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, यो पहिला सुरु हामीले एउटा दिएको छौँ, यो चिठी चाहिँ कुनै एउटा अल्टिमेटमसित हामीले दिएको छौँ, यति दिनमा गरिदिनु भन्ने। यो चाहिँ हाम्रो एउटा चाहिँ प्रेयर हो, एउटा चाहिँ हामीले प्रे गरेर रिक्वेस्ट गरेर लेख्दैछौँ कि यो चाहिँ कन्सिडर गरिदिनुहोस् भनेर है। अन्त उताबाट के खालको अब जवाब आउँछ, त्यो जवाब आएपछि चाहिँ फेरि हामी समस्त नर्थ बेङ्गलको गाडीहरू सबै मिलेर, छुट्टाछुट्टी नभएर सबै मिलेर त्यहाँबाट के गर्नुपर्ने हो हामीले त्यहाँबाट डिसाइड गर्छौँ हामी।
तपाईँले ड्राइभर्स यसको केही उयो पोर्टफोलियोहरू को को बनाउनु भएको छ?
हजुर हजुर, अर्गनाइजेसन भनेर। हजुर, यसको अहिले हामीले जस्ट एउटा सिग्नेटरी मात्रै हामीले बनाइरहेको छौँ। सिग्नेटरी चाहिँ हामीले अब यहाँ कालिम्पोङको महासङ्घको पहलमा भएकोले गर्दा अहिले हामी महासङ्घकै प्रेसिडेन्ट या त सेक्रेटरीलाई नै अहिले हामीले चाहिँ सिग्नेटरी बनाउँदैछौँ यहाँनिर। प्रदीप लामा।
तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
हजुर, म दार्जिलिङबाट। हजुर, म ट्रान्सपोर्ट र टुरिज्म दुइटा हेर्छु। हजुर हजुर हजुर, यो हजुर Darjeeling association of travel agent हो एउटा टुरिज्मपट्टिबाट, अर्को चाहिँ हिल तराई डुवर्स ट्रान्सपोर्ट युनियनबाट हो।
एनजीबी चंदन मजुमदार,
हजुर, तपाईँको सङ्गठन?
मेरे एनजीबी यूनिट को चालक हम चालक है।
अच्छा, तपाईँको चाहिँ के छ भनाइ चाहिँ के छ?
एक्चुअली देखिए, हम लोग का जो 15 साल का गाड़ी जो बंद करेगा, एक्चुअली देखिए हम लोग का तो 15 साल का बहुत 80% गाड़ी का उम्र हो गया। हम लोग का विनती ये निवेदन है, ये करना चाहिए कि गाड़ी का कंडीशन देख के उसको बात करना चाहिए। और हम लोग का जितना चालक डुआर्स, कालिम्पोंग, जितना भी नॉर्थ बंगाल का है, सबका एकता रहना चाहिए। अभी हम लोग चालक संगठन से जो कालिम्पोंग में जो ये हुआ सभा हुआ, इसके लिए डेपुटेशन हम लोग दे रहे हैं। इसके बाद अगर सीएम को, पर्यटक मंत्री, सभी मंत्री को देंगे हम लोग। अगर ये लोग रिप्लाई नहीं हुआ, इसके बाद हम लोग जितना नॉर्थ बंगाल का चालक एकता होके इसके विरोध में हम लोग का खड़ा होना है, क्योंकि इसी पर हम लोग का सभी संसार स्टूडेंट, हम लोग का बच्चा लोग पढ़ता है, चाहे सब कुछ इसी में हो रहा है। तो सबसे विनती करूंगा कि आगे चल के डबल इंजन का गवर्नमेंट हम लोगों का साथ दे, हम लोगों का एक हित निकाले, क्योंकि हिल में जितना भी है सब गाड़ी के ऊपर, पर्यटक के ऊपर हम लोग निर्भर है। बाकी डुवर्स में भी ऐसा ही हो गया, सिलीगुड़ी अभी पर्यटक के ऊपर निर्भर चल रहा है। तो यही विनती करूंगा कि गवर्नमेंट से कि हम लोग का सॉल्यूशन जल्दी करें। नमस्ते।
Ready to build a global career? Learn luxury hotel operations from the true pioneers of hospitality education in the hills. Good Shepherd IIHMCA has moved. We are thrilled to welcome our upcoming July batch to our brand new, relocated campus at Jordhara, Rally Road.
Since 2003, we have maintained an unmatched job placement record in foreign countries. Get world-class, international certification at a highly reasonable fee and step straight into the global luxury hospitality industry. Classes are commencing this July and only a few seats remain. Secure your future today and take advantage of our incredible 50% scholarship on the total fees. Don't wait, call us right now to lock in your spot.
हाम्रो चाहिँ 3 इयर्सको डिग्री कोर्स हो, जुन चाहिँमा चाहिँ हाम्रो 6 मन्थको इन्डस्ट्रियल ट्रेनिङ हुन्छ। त्यो चाहिँ 5 स्टार होटल्सहरूतिर, Bangalore, Kolkata, Mumbai. So I have also done my industrial training from 5 star hotel, Kolkata.
After finishing this course, we are getting a degree. Degree पाएपछि चाहिँ हामीलाई कलेजबाट नै कन्फर्म जब प्लेसमेन्ट गरिदिन्छ in good hotels.
After finishing this course, the main thing is to get placement in a very good hotels, जो चाहिँ यहाँबाट राम्रो राम्रो होटेलहरूमा इन्टर्नसिप र प्लेसमेन्टको लागि पठाइरहेको छ। र मेरो आफ्नो प्लेस इन्टर्नसिप र इन्टर्नसिप पनि राम्रै होटेलमा भयो। मेरो प्लेसमेन्ट JW Marriott Bangalore gold स्टारमा भएको छ र you do not have to worry about the placement and the internship.